तपाईको आशा जीवित परमेश्वर हुनुपर्छ, मेरो आशा जीवित परमेश्वर हुनुपर्छ। जब हामी उहाँमा आशा राख्छौँ भनेदेखि हामीले विजय पाउँछौँ। त्यो बाइबलको एउटा महत्त्वपूर्ण भनाइ पनि हो। अनि जुनलाई चाहिँ हिब्रूको पुस्तक 11 अध्यायको 1 पद। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको सुन्दर अनि शक्तिशाली दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ। र आजको दिनमा येशूमा आशा गर्नेहरूले विजय प्राप्त गर्छन् भन्ने विषयलाई हामी हेर्नेछौँ। तपाईँको जीवनमा विजयको खाँचो छ, मेरो जीवनमा विजयको खाँचो छ। हाम्रो दैनिकी जीवनको लडाईँमा एउटा विजय हुनु खाँचो छ। अनि त्यो विजय कतिपल्ट हामी हाम्रो बलले, बुद्धिले, शक्तिले हामी प्राप्त नगरेको हामी भेट्दछौँ। तर आजको दिनमा जब तपाईँ येशूमाथि भरोसा गर्नुहुन्छ, येशूले तपाईँलाई विजय दिनुहुन्छ भन्ने विषयलाई हामी हेर्नेछौँ। मेरो प्रिय मित्रहरू, तपाईँको जीवनमाथि ख्रीष्टको अनुग्रह छ, तपाईँसँग येशूको उपस्थिति छ भनेदेखि तपाईँ हरेक परिस्थितिमा विजय पाउन सक्नुहुन्छ। बाइबलले हामीलाई यही नै बताउँदछ। अब हाम्रो विजयको स्रोत अथवा हाम्रो आशाको स्रोत चाहिँ येशू हुनुहुन्छ, संसारको मानिस होइन, संसारको धन होइन, संसारको वस्तु होइन। मेरो प्रिय मित्र, धेरैपल्ट हामीलाई लाग्छ हामी हस्पिटलको बेडमा छटपटिँदै गर्दा हामीसँग भएको रुपियाँ पैसाले हामीलाई बचाउँछ, तर होइन मेरो प्रिय मित्र, जबसम्म तपाईँसँग परमप्रभुको अनुग्रह छैन, परमेश्वरको उपस्थिति छैन भनेदेखि संसारको कुनै पनि स्रोतले तपाईँलाई जीवन्त राख्न सक्दैन। किनभने जीवन र मृत्युको अधिकार हाम्रो जीवित परमेश्वरसँग छ भनिकन बाइबलले बताएका हामी थाहा गर्न सक्दछौँ। आजको दिनमा हामी रोमीको पुस्तक 15 अध्याय जसको 13 पदमा गएर हामीले हेऱ्यौँ भने यहाँनिर यसरी लेखेको छ, आशाका परमेश्वरले तिमीहरूलाई विश्वासमा सबै आनन्द र शान्तिले भरिपूर्ण गर्नुहोस् ताकि पवित्र आत्माको शक्तिद्वारा तिमीहरूको आशामा प्रशस्त होस् भनिकन लेखेको छ। आज हामीले जे कुरामा आशा राखेका छौँ, हाम्रो आशा चाहिँ संसार हुनु हुँदैन। मेरो प्रिय मित्र, तपाईँको आशा जीवित परमेश्वर हुनुपर्छ, मेरो आशा जीवित परमेश्वर हुनुपर्छ। जब हामी उहाँमा आशा राख्छौँ भनेदेखि हामीले विजय पाउँछौँ। त्यो बाइबलको एउटा महत्त्वपूर्ण भनाइ पनि हो। अनि जुनलाई चाहिँ हिब्रूको पुस्तक 11 अध्यायको 1 पदले नै भन्छ, विश्वास भनेका आशा गरिएका कुराको निश्चयता र नदेखेको कुराको प्रमाण हो भनिकन हामीले देख्न पाउँदछौँ। अब तपाईँको आशा केमा राख्दै हुनुहुन्छ? रुपियाँ पैसामा, डाक्टरमा, वैद्यमा, संसारका ठुला ठुला वस्तुहरूमा, संसारका धनाढ्य र मान्यगण मानिसहरूको बीचमा राख्दै हुनुहुन्छ भने त्यो आशा एक दिन व्यर्थ हुन सक्दछ। तर जब तपाईँको आशा नदेखिएको येशू ख्रीष्ट, तपाईँले नदेख्नु भएको हुन सक्छ, तर तपाईँले विश्वास गर्नुभएको येशू ख्रीष्टमा राख्नुहुन्छ भनेदेखि त्यसले चाहिँ साँच्चै नै जीवनमा परिवर्तन ल्याउँछ। बाइबलले हामीलाई यही नै बताएको छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन येशूमाथि आशा राख्नुहोस्, उहाँमा भरोसा गर्नुहोस्, तपाईँले विजय पाउनुहुन्छ। म यो कुरामा तपाईँलाई उत्साह दिन चाहन्छु। दोस्रो कुरा, येशूले हामीलाई हाम्रा पापहरूमाथि विजय दिनुभएको छ। हेर्नु, यो चाहिँ बाइबलले बताएको महत्त्वपूर्ण कुरा। जब तपाईँ येशूमा भरोसा गर्नुहुन्छ, म येशूमा भरोसा गर्छु, येशूले भन्नुभएको छ म तिमीहरूलाई तिमीहरूको पापबाट विजय दिन्छु। पहिलो कोरिन्थी 15 अध्याय जसको 57मा गएर हेर्नुभयो भने त्यहाँनिर यसरी लेखेको छ, तर परमेश्वरलाई धन्यवाद होस् जसले हाम्रा प्रभु येशू ख्रीष्टद्वारा हामीलाई विजय दिनुहुन्छ भनिकन लेखेको छ। आजको दिनमा याद गर्नुपर्ने कुरा, हामीलाई हाम्रो पापबाट नै हाम्रो ख्रीष्टले विजय दिनुभएको छ। जबसँग हामी भित्र पाप छ, त्यो पापले हामीलाई जित्दै गर्दा हामी कुनै पनि कुरामाथि विजय हुन सक्दैनौँ। तर जब हामी पापलाई जिती पठाउँछौँ, पापको अधिकारलाई हराइ पठाउँछौँ भने हामी सबै कुरामाथि विजय हुन्छौँ भनेर बाइबलले हामीलाई बताउँदछ। आज संसारमा तपाईँले हेर्नुभयो भने किन यति धेरै समस्या छ त भन्दा त्यो चाहिँ एउटा पापको कारणले गर्दा हो। मानिसमा लोभ छ, ईर्ष्या छ, मलाई नै सबै कुरा चाहिन्छ भन्ने कुरा छ, मै हुँ भन्ने कुरा छ। हामीले हेर्न सक्छौँ गएका केही वर्षहरूतिर, केही शताब्दी अगाडितिर हामीले हेऱ्यौँ भनेदेखि सानो परिवार, सानो घर, यही त्यहाँनिर बस्दै गर्दा उनीहरूसँग जे जति थिए ती सबै कुरामा उनीहरूको रमाहट थियो। गाउँभरि सबै नै आफ्ना इष्टमित्र र परिवार थिए। हरेक समय परिवारजनहरू, इष्टमित्रहरू भेला भएर एक एक दुस्रासँगको सम्बन्धमा कति आत्मीय सम्बन्धहरू थियो, प्रेमका कुराहरू थियो। तर आजको दिनमा हेर्नुहोस् त, घर ठुलो भएको छ, परिवार ठुलो भएको छ, यही धन धनाढ्यमा ठुलो भएको छ, परिस्थिति सबै ठुलो भएको छ, तर सम्बन्धहरू सबै बिग्रिएर गएको छ। त्यसकारण मेरो प्रिय मित्र, जहाँ पाप आउँछ पापले स्वार्थलाई जन्माउँछ, अनि जहाँ स्वार्थ आउँछ त्यहाँ सम्बन्धहरू टुटेर जान्छ। तर जहाँनिर धार्मिकता आउँछ, धार्मिकताले चाहिँ हाम्रो जीवनभित्र प्रेमलाई जन्माउँछ, अनि जहाँ प्रेम हुन्छ त्यहाँनिर सम्बन्धहरू जोडेर आउँछ। बाइबल हामीलाई यही नै बताउँछ। त्यसकारण येशू ख्रीष्टको रगतले तपाईँ र मलाई पापमाथि विजय दिनुभएको छ। रोमीको पुस्तक 6 अध्यायको 23 भन्छ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको वरदान हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो भनिकन लेखेको छ। पापले चाहिँ हामीलाई मृत्युमा पार्न खोज्दै थियो, तर येशूको वरदानले, येशूको आशिषले हामी चाहिँ अनन्त जीवनभित्र प्रवेश गरेका छौँ। त्यसकारण मेरो प्रिय मित्र, हामीलाई थाहा छ पाउल पनि क्रिस्चियनहरूलाई सताउने, क्रिस्चियनहरूलाई दुःख दिने अनि क्रिस्चियनहरूलाई चाहिँ नाश गर्नको निम्ति निस्केका व्यक्ति थिए। तर जुन दिन उनले येशूमा आशा राखे, उनले पापमाथि विजय पाए र उनी परमेश्वरको एउटा असल सेवक, परमेश्वरको राज्यको एउटा असल महिमा गर्ने, उहाँको प्रचार गर्ने दास भइकन अगाडि बढेको हामी पाउँदछौँ। र बाइबलमा हामीले हेऱ्यौँ भने पाउलले साँच्चै नै शक्तिशाली रूपमा प्रभुको राज्यको विस्तार गरेको पनि हामीले देख्न पाउँदछौँ। त्यसकारण हामी सताउने व्यक्तिहरू, दुःख दिने व्यक्तिहरू, प्रभुको राज्यलाई घृणा गर्ने व्यक्तिहरू एक दिन परमेश्वरको महिमामा खडा हुनेछन् र परमेश्वरको आराधना गर्नेछन्। उनीहरूको जीवनबाट हामीले भन्दा अझै शक्तिशाली रूपमा प्रभुको महिमा हुन सक्छ। त्यसकारण जब येशू तपाईँ र मेरो जीवनमा आउनुहुन्छ, उहाँले हामीलाई पापमतीमाथि पनि विजय दिनुहुन्छ। हामीलाई आशाले चाहिँ हामीलाई जब हामी परमेश्वरमाथि आशा गर्छौँ, आशाले चाहिँ हामीलाई अझै गरिकन दृढ बनाउँछ भनेर बाइबलले भन्छ। दृढ भनेको चाहिँ तपाईँ अटल भरोसा गर्ने व्यक्ति हो, मेरो परमेश्वरले गर्नुहुन्छ, हो मेरो परमेश्वरले मेरो जीवनमा काम गर्नुहुन्छ भन्ने पनि बनाउन सक्दछ। जसलाई हिब्रूको पुस्तक 6 अध्यायको 19 पदमा गएर हेर्ने यो यसरी लेखेको छ, यो आशा हाम्रो आत्माको लागि बलियो दृढ लङ्गार हो भनिकन बोल्दछ। जब हामी येशूमाथि आशा गर्दछौँ, यो चाहिँ परमेश्वरमाथि गरिएको बलियो जग हो। मेरो प्रिय मित्र, एउटा जहाजलाई यताउता लानको लागि लङ्गरको प्रयोग गरिन्छ। हावा जता लाग्छ त्यो अनि लङ्गरलाई घुमाउँदै गर्दा जहाज कता डोर्याउनु पर्ने त्यता डोरिन्छ। त्यसै गरी नै तपाईँ र मेरो परमेश्वरमाथिको विश्वास, परमेश्वरमाथिको भरोसाले नि तपाईँ र मलाई यस्तै गरी नै हाम्रो जीवनको उद्देश्यमा, योजनामा बढ्नको लागि सहायता गर्दछ। भजन सङ्ग्रह 31 अध्यायको 24 पदमा गएर तपाईँले हेर्नु भने यसरी लेखेको छ, हे सबैजना हो प्रभुमा आशा राख्छौ, बलियो र साहसी हो, उहाँले तिमीहरूको हृदयलाई बलियो बनाउनुहुनेछ। हेर्नुहोस् है मेरो प्रिय मित्र, मैले बोलेको होइन, परमप्रभु बोल्नुहुन्छ, परमेश्वर भन्नुहुन्छ, जसले परमेश्वरमा आशा राख्छ तिमीहरू साहसी हो र तिमीहरूको हृदयलाई उहाँले बलियो बनाउनुहुनेछ। जब तपाईँ परमेश्वरमा आशा राख्नुहुन्छ, तपाईँ दृढ हुनुहुनेछ, बलियो हुनुहुनेछ, तपाईँको विश्वासमा बलियो हुनुहुनेछ। आज तपाईँ कतिजना समस्यामा हुनुहुन्छ होला, कतिजना बिमारीमा हुनुहुन्छ होला, कतिजना विदेशमा हुनुहुन्छ होला, आफ्नो परिवारदेखि एक्लो हुनुहुन्छ होला, कष्ट र दुःखले घेरिएको छ होला, श्रीमान श्रीमतीको सम्बन्ध बिग्रिएको छ होला, कतिपल्ट ऋण धनको समस्यामा पर्नु भएको छ होला, कतिजनाहरू आत्मिक रूपमा दुर्बल हुनुभएको छ होला, कतिजना शारीरिक रूपमा दुर्बल हुनुभएको छ होला। तर आज त यदि तपाईँले परमेश्वरमा आशा राख्नुभयो, येशूमा आशा राख्नुभयो भने उहाँले तपाईँलाई बलियो बनाउनुहुन्छ। तपाईँले यो घडी पढ्न सक्नुहुन्छ हिब्रूको पुस्तक 6 अध्यायको 19 पद, भजन सङ्ग्रह 31 अध्यायको 24 पद। यसले तपाईँलाई साँच्चै नै बलियो बनाउँदछ। हामीलाई थाहा छ, हामीले दानियलको जीवनलाई देखेका छौँ। दानियलले प्रभुमाथि दृढ भरोसा गरेका थिए, तर उनको भरोसाको बिचमा यस्तो डरलाग्दो परिस्थिति आयो कि यदि तैँले परमेश्वरलाई छोड्दैनस् भने नि म तँलाई सिंहको खोरमा हालिदिन्छु। तर त्यो सिंहको खोरको अन्तिम घडीसम्म पनि हेर्नुहोस् है, त्यहाँनिर दानियललाई लाग्दै थियो होला सिंहको खोरमा छिर्ने बेलामा मेरो प्रभुले मलाई बचाउनुहुन्छ। सायद उसको हृदयमा पनि त्यस्तो हुन्छ होला, किनभने मानिस हुनुहुन्थ्यो। तर सिंहको खोरभित्रै छिर्दै गर्दा नि परमप्रभुले बचाएको हामी त्यहाँनिर भेट्दैनौँ। तर उसको दृढ भरोसा हेर्नुहोस् त, मेरो परमेश्वरले जोगाउनुहुन्छ। सिंहको खोरभित्र छिर्यो, तर परमप्रभुले के गर्नुभयो? सिंहको खोरलाई बन्द गर्नु भएन, सिंहको मुखलाई परमेश्वरले बन्द गर्नुभयो। त्यसै गरी नै मेरो प्रिय मित्र, तपाईँ र मेरो जीवनमा पनि यदि हामी परमेश्वरमा आशा राख्छौँ, उहाँमा दृढ भरोसा गर्छौँ भने परमेश्वरले जसरी दानियललाई सिंहबाट बचाउनु भयो, तपाईँ र मलाई पनि सिंहको अर्थ चाहिँ डर हो, त्रास हो, दुःख हो, मृत्यु हो, भय हो। त्यसबाट परमेश्वरले तपाईँ र मलाई बचाउनुहुनेछ, तपाईँलाई मलाई आशिष गर्नुहुनेछ। येशूमा आशा गर्नेहरूको चाहिँ डर हटाएर जान्छ भनेर बाइबलले भन्छ। जसले येशू ख्रीष्टमाथि आशा गर्छ, जसले येशूमाथि भरोसा गर्छ, ती व्यक्तिहरूको चाहिँ डर पनि भागेर जान्छ भनेर बाइबलले भन्छ। अनि बाइबलमा तपाईँले गएर हेर्नुभयो भने यूहन्नाको पुस्तक 16 अध्यायको 33 पदमा जब तपाईँ जानुहुन्छ, यहाँ यसरी लेखेको छ, मैले तिमीहरूलाई यी सबै कुरा भनेको छु ताकि ममा तिमीहरूलाई शान्ति होस्, संसारमा तिमीहरूलाई कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। जसले येशूमाथि विश्वास गर्छ, जसले येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनिकन ग्रहण गरेको छ, जसले येशूलाई आशा गर्छ नि, येशूले उसलाई, त्यो व्यक्तिलाई बोल्नुभएको अथवा तपाईँलाई बोल्नुभएको कुरा चाहिँ यूहन्ना 16:33, हे मेरा छोराछोरीहरू हो, मैले तिमीहरूलाई यी सबै कुरा भनेको छु, ममा तिमीहरूलाई शान्ति होस्, संसारमा तिमीलाई कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। जसरी ख्रीष्टले संसारलाई जित्नुभयो नि मेरो प्रिय मित्र, तपाईँले पनि संसारलाई जित्न सक्नुहुन्छ, तपाईँले पनि डरलाई जित्न सक्नुहुन्छ, तपाईँले पनि परिस्थितिलाई जित्न सक्नुहुन्छ, तपाईँले पनि शैतानको आक्रमणलाई जित्न सक्नुहुन्छ। यो मानिसको बल र बुद्धिमा सम्भव हुँदैन, तर यो परमप्रभुको अनुग्रहमा सम्भव छ। त्यसकारण आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहन्छु, यदि तपाईँले येशूमाथि आशा गर्नुभयो भने तपाईँको डरमाथि तपाईँले विजय पाउनुहुनेछ। भजन सङ्ग्रह 23:4 यसरी लेख्छ, म मृत्युको छायाको बाटोमा हिँडे पनि म कुनै कुरामा डराउने छैन, किनकि परमेश्वर अथवा तपाईँ मसँग हुनुहुन्छ। येशू मसँग हुनुहुन्छ भनेदेखि म डराउनु पर्दैन, तपाईँ डराउनु पर्दैन। आशा ख्रीष्टमा आजमा येशूमा आशा राख्नुहोस्, येशूमा भरोसा राख्नुहोस्, चाहे परिस्थिति जस्तैसुकै भएर जाओस्, उहाँले तपाईँलाई मलाई बचाउनुहुन्छ। यो तपाईँ र मेरो पोजिटिभ सोच मात्र होइन मेरो प्रिय मित्र। पोजिटिभ सोचले केही हद काम गर्छ, तर यो त तपाईँको ख्रिस्टसँगको विश्वास हो। हिब्रू 11:1 भने जस्तै गरी नदेखेका कुरामाथिको दृढ भरोसा हो। अनि यो भरोसाले तपाईँको जीवनमा अचम्म रीतिले काम गर्छ। यो भरोसाले तपाईँलाई सम्पूर्ण रूपमा नयाँ काम गर्छ, हामीले देख्न सक्दछौँ। तपाईँलाई थाहा छ, जब पत्रुस झेलखानमा थिए उनको जीवनमा डर आएन, तर जब उनले येशूमाथि आशा राखे नि, हामीलाई थाहा छ येशूले उनको जीवनमा स्वतन्त्रतालाई ल्याउनु भएको छ, स्वर्गदूतहरूलाई पठाउनु भएको छ, जेलको त्यो दीवारहरू तोडिएको छ, साङ्लाहरू चुडिएको छ, अनि उनी बन्धनमुक्त भएको छ। अनि मेरो प्रिय मित्र, जो येशूमा हुन्छ ऊ डराउनु पर्दैन। जसले येशूमाथि विश्वास गरेको छ ऊ निराश हुनु पर्दैन। तपाईँको जीवनमा म तपाईँलाई यही उत्साह दिन चाहन्छु कि यदि तपाईँले येशूलाई विश्वास गर्नुभएको छ, येशूमाथि आशा राख्नु भएको छ भने तपाईँ डराउनु पर्दैन। अन्तमा येशूले तपाईँको शत्रुमाथि तपाईँलाई विजय दिनुहुनेछ। हामी शत्रु बोल्दै गर्दा छिमेकी भनेर नबुझौँ मेरो प्रिय मित्र। छिमेकी हाम्रो शत्रु होइनन्, छिमेकी त हाम्रो लागि उत्साह हुनुहुन्छ। शत्रु भनेको शैतान हो, दुष्ट हो। अधि त्यसले हाम्रो निम्ति बनाएका जति नै समस्याहरू छन्, हाम्रा बाधाहरू छन्, बिमारीहरू छ, हाम्रा दुर्बलताहरू छ, त्यो हाम्रो शत्रु हो। तर जब तपाईँ येशूमा आशा राख्नुहुन्छ, तपाईँको शत्रुमाथि तपाईँले विजय पाउनुहुनेछ। पहिलो यूहन्नाको पुस्तक 5 अध्यायको 4 पदमा यसरी लेखेको छ, पहिलो यूहन्ना 5 अध्यायको 4 पद, किनकि परमेश्वरबाट जन्मेका सबैले संसारलाई जित्छन् र त्यो विजय जसले संसारलाई जित्छ त्यो चाहिँ हाम्रो विश्वास हो भनिकन बाइबलले बोल्दछ। जसले येशूमाथि विश्वास गर्छ, जो येशूबाट जन्मेको छ, त्यसले संसारमाथि विजय प्राप्त गर्छ। जब तपाईँ शत्रु चाहिँ संसार हो, संसारले हामीलाई संसारको अभिलाषा ल्याउँछ, संसारका आकांक्षा ल्याउँछ, संसारका पापहरू ल्याउँछ, संसारको घमण्ड र क्रोधहरू ल्याउँछ, यी सबैमाथि ख्रीष्टले हामीलाई विजय दिनुहुन्छ। अनि यो विजय कहाँबाट सम्भव छ मेरो प्रिय मित्र? यो विजय चाहिँ केवल येशूमा मात्रै सम्भव छ। यो विजय चाहिँ केवल बाइबलमा मात्रै सम्भव छ। त्यो विजय तपाईँले पाउनुहुन्छ, त्यो तपाईँको जीवनमा भएको विश्वास हो मेरो प्रिय मित्र। हिब्रू 11:1, नदेखेका कुराहरूमाथिको दृढ भरोसा त्यही विजय हो मेरो प्रिय मित्र। तपाईँको जीवनमा त्यो काम गर्नेछ। लुकाको पुस्तक 10 अध्यायको 19 पदमा लेखेको छ, हेर मैले तिमीहरूलाई सर्प र बिच्छीहरूमाथि र शत्रुका सबै शक्तिहरूमाथि अधिकार दिएको छु भनिकन लेख्नु भएको छ। आजको दिन जब तपाईँ येशूमाथि भरोसा गर्नुहुन्छ, जब तपाईँले येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनिकन विजयका साथ घोषणा गर्नुभएको छ, त्यो विश्वासमा रहनुभएको छ भनेदेखि परमप्रभुको वचनले लुका 10:19 भने जस्तै गरी हामीले सर्पहरूमाथि, बिच्छीहरूमाथि र त्यसका सबै अधिकारहरूमाथि पनि विजय प्राप्त गर्छौँ। सर्प र बिच्छी भनेको नि शैतानको अधिकार हो मेरो प्रिय मित्र। त्यो चाहिँ विषले डस्ने कुराहरू हो। जब त्यसले डस्छ शरीरलाई विषालु बनाइदिन्छ, शरीर नाश गर्ने उसको अधिकार रहन्छ। तर जब तपाईँ ख्रीष्टमाथि विश्वास गर्नुहुन्छ, शैतान रूपी ती दुष्टका अधिकारहरूमाथि तपाईँले विजय पाउनुहुनेछ। हामीलाई थाहा छ जब दाउद र गोलायतको लडाईँ भएको छ, गोलायत चाहिँ शक्तिशाली एउटा व्यक्ति थियो, योद्धा थियो, तर दाउद एउटा भर्खरको साधारण ठिटो थियो। तरै पनि तपाईँले याद गर्नुभयो भने दाउदको भरोसा नि संसारको हतियारमाथि थिएन, गोलायतले बोक्दै गरेको भालामाथि थिएन, राजाले दिँदै गरेको के कवचमाथि थिएन, तर उसको भरोसा जीवित परमेश्वरमाथि थियो। उसले आशा राखेको चाहिँ परमेश्वरमा थियो। त्यसकारण परमेश्वरले दाउदसँग भएर काम गर्नुभयो र गोलायतलाई विजय गर्न सहायता गर्नुभयो। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको शत्रु जतिसुकै बलियो होस् फरक पार्दैन। यदि तपाईँ परमेश्वरमा आशा राख्नुहुन्छ भने जसरी दाउदले गोलायतलाई विजय गरे, त्यसै गरी तपाईँले पनि परमप्रभुमा विजय पाउनुहुनेछ। मेरो प्रिय मित्र, आजको दिनमा तपाईँलाई यो उत्साह दिन्छु, यदि तपाईँ विजय पाउने हो भनेदेखि, यदि तपाईँ जित्ने हो भनेदेखि तपाईँले परमेश्वरमा आशा राख्नुहोस्, उहाँले तपाईँलाई सबै परिस्थितिमा विजय दिनुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ र परमेश्वरको आशामाथि अझै दृढ र बलियो विश्वासमा खडा हुनेछौँ। स्वर्ग र पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। यो वचन सुन्नुहुने हरेकको जीवनमा म तपाईँको आशिषलाई दाबी गर्छु। उहाँहरूसँग तपाईँ रहनुहोस्, उहाँहरूको जीवनमा तपाईँ रहनुहोस्, उहाँहरूको समृद्धि र आशिषले तपाईँले उहाँलाई भर्नुहोस् र उहाँहरूबाट आफ्नो महिमा लिनुहोस्। पिता, तपाईँलाई धन्यवाद दिन्छु। अन्धकारको शक्ति र दुष्टको अधिकारलाई पूर्ण रूपमा रद्द गर्छु। पापका बन्धनहरूलाई पूर्ण रूपमा तोड्दछु। पिता, तपाईँको आशिषले, पवित्र आत्मा तपाईँको सामर्थ्यले, पवित्र आत्मा तपाईँको शक्तिले, पवित्र आत्मा तपाईँको छुटकाराले आफ्ना छोराछोरीलाई भर्नुहोस्, आशिष गर्नुहोस् र तपाईँको ठुलो महिमा र आदर लिनुहोस्। पिता, म तपाईँलाई धन्यवाद दिन्छु। पवित्र आत्मा तपाईँको नाउँलाई धन्यवाद दिन्छु। यी सबै कुराद्वारा तपाईँको महिमा अनि तपाईँको बढाइ भएको होस्। पिता परमेश्वर, तपाईँ येशूको रगतलाई, पिता परमेश्वर तपाईँको उपस्थितिलाई, पिता परमेश्वर तपाईँको आनन्दलाई बोल्दछु। साँच्चै नै तपाईँमाथि आशा राख्ने कोही पनि लड्दैनन्, तपाईँमाथि भरोसा गर्ने कोही पनि हार्दैनन्। तर प्रभु, तपाईँमा आशा राख्नु र भरोसा राख्नु सहज कुरा होइन। अनि यो दुःखको घडीमा, यो दुर्बल घडीमा, यो बिमारको घडीमा, यो एक्लोपनमा, यो डिप्रेसनले सताउँदै गर्दा, यो समस्याले घेर्दै गर्दा, चारैतिरबाट शत्रुको आक्रमण पर्दै गर्दा तपाईँमा आशा राख्नु गाह्रो हुन्छ। तर पवित्र आत्मा जब तपाईँको उपस्थिति हाम्रो जीवनमा हुन्छ, हामी सबै कुरामा आशा राखेर अगाडि बढ्न सक्छौँ। त्यसकारण पवित्र आत्मा तपाईँ स्वयं नै यी व्यक्तिहरूको जीवनमा हुनुहोस्, तपाईँले उहाँहरूलाई छुनुहोस् र उहाँहरूको जीवनमा आफ्नो आशा, तपाईँको प्रेमलाई राखिदिनुहोस्, तपाईँको शक्तिलाई भरिदिनुहोस्, ताकि प्रभु संसारबाट आउँदै गरेका सबै दुःखहरूलाई बिर्सिकन जसरी प्रभु दानियल सिंहको खोरभित्र पनि तपाईमाथि भरोसा गरेर बस्न सके, यो कष्टमा यो समस्यामा तपाईँले आफ्ना छोराछोरीलाई आशिष गर्नुहोस् र तपाईँको महिमामा खडा गर्न सहायता गर्नुहोस् र शत्रुको सबै अख्तियारलाई विजय गरी प्रभु तपाईँको आदर र तपाईँको महिमा मानिसहरूको बीचमा फैलाउन आशिष गर्नुहोस्। यी सबै कुराद्वारा तपाईँको नाउँको बढाइ होस् र तपाईँकै नाउँको महिमा होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। सामर्थ्य र शक्तिशाली परमेश्वर हामीसँग हुनुहुन्छ, त्यसकारण हामी हरेक परिस्थितिबाट विजय भएका छौँ। यो प्रभुको आशिष हो मेरो प्रिय मित्र। तपाईँको जीवनमा प्रभुले दिनुभएको त्यो आशिषलाई निराशा, दुर्बलता र डरमा अन्त्य नगर्नुहोस्, तर परमेश्वरमा भरोसा गर्नुहोस्। परमप्रभुले तपाईँलाई आजसम्म उठाएर ल्याउनु भएको छ, आजसम्म तपाईँ सास फेर्दै हुनुहुन्छ, आजसम्म तपाईँ जीवन जिउँदै हुनुहुन्छ भन्दा यहाँभन्दा माथि पनि परमप्रभुले तपाईँको जीवनमा गर्नुहुनेछ। परमेश्वरमाथि भरोसा गर्नुहोस्, परमेश्वरले तपाईँलाई सबै कुरामा विजय दिनुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई सम्पूर्ण हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो, धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला। तपाईँले गरेको सेयरको कारण मलाई साह्रै नै उत्साहित मिल्नेछ। यो बेथेल टिभी अझै धेरै मानिसहरूको बिचमा प्रचारिनेछ र यसमा भएको आशिषमय भिडियोहरूले उनीहरूको जीवनमा पनि प्रशस्तताले काम गर्नेछ। अनि यसमा तपाईँलाई अरू धेरै विभिन्न प्रकारका भिडियोहरू छन्, प्रार्थनालाई कसरी गर्ने, शक्तिशाली प्रार्थना कस्तो हुन्छ, दुष्टहरूको माथि अधिकार कसरी गर्ने, दुष्ट भगाउने बाइबलका पदहरू, यी सबै विषयहरू तपाईँले यहाँनिर हेर्न पाउनुहुन्छ। अनि ती भिडियोहरूलाई पनि हेर्नुहोला, मानिसहरूको बिचमा सेयर गर्नुहोला, ताकि तपाईँको जीवनबाट प्रभुको आदर र प्रभुको महिमा पनि भएको होस्। हाम्रो लागि प्रार्थना गर्नुभयो, धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला। र साथै तपाईँले प्रार्थना गर्दै गरेको पाहुना घरको निम्ति, बेथेल भवन मर्मतको निम्ति अझै हजुरको प्रार्थनाको खाँचो छ, प्रार्थनामा याद गरिदिनु होला। तपाईँहरूको प्रार्थनाका साथसाथै परमेश्वरको अनुग्रह र कृपा हाम्रो जीवनमा ओर्लिनेछ र त्यसबाट प्रभुको महिमा हुनेछ। साथै तपाईँहरूको कुनै पनि त्यस्ता प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा त्यो विषयलाई पठाउन सक्नुहुनेछ। हामी त्यो विषयलाई लिनेछौँ, प्रार्थना गर्नेछौँ र परमेश्वरको महिमा हुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमेश्वरले तपाईँको जीवनमा ठुलो काम गर्नुभएको होस् र तपाईँले ख्रीष्टमाथि राख्नुभएको आशा परमेश्वरले तपाईँको जीवनमा पूरा गर्नुहोस्।